घुमा जस्तो गराउन त ड्राइभर मामा इलो मोटर चलाउँदै। यसलाई हेर, यो हाँस र मुसु मुसु हाँसिरह, हेर, हेर्दै हाँस्दै गर। सिरिस मन्दिरको।
डिजाइन। मन्दिरको डिजाइन।
वाउ, कुशलको मास्टर सेफको भविष्यको बिजनेस।
यही हान्यो, नेट प्रफिट छ भगवान् कसम। जाडो छ, जाडोमा आउने कुरो होइन।
त्यही त हो नि, चाहियो 1 लाख रुपियाँको लागि फुङ्गाल्ने होला, फुङ्गाल।
यहीँ 1 लाख लागि नफुङ्गाल्ने।
रहु माछा, यी बगे भागे सबै। सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै। अनि नयाँ दिन, नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात। अनि नयाँ भिडियोको सुरुवातमा फेरि यस्तो जङ्गलको वरिपरि देखेर कहाँ जाँदैछ भनेर सोच्नुहुन्छ होला। म एक्लै छैन फेरि, आज हाम्रो केटाहरू पनि छन् फेरि भिडियोमा। अनि आज चाहिँ हामी विशेष जाडो मनाउनको लागि हामी चाहिँ यता घरदेखि अलिकति टाढा भन्दा पनि अलिक टाढै, घरदेखि अलिकति टाढै होइन, अब बनगाईदेखि अलिकति भित्र लक्ष्मण घाटमा एउटा चाहिँ राम्रो रमणीय ठाउँ बनेको रहेछ। त्यो ठाउँमा घुम्न आएको छौँ। यी केटाहरू पनि टक्क पाँचजना, हामी पाँचजना भएर टक्क घुम्न आयौँ। सो अब यहाँबाट हामी सर्लक्क यो बाटो छ, यो बाटो सर्लक्क जान्छ, हेर्न सक्नुहुन्छ।
केमा घुम्न आएको हो?
सो अब हामी उहीँ गएर भेटौँला, अनि बाँकी कुरा उहीँ मन्दिरमा गरौँला।
गाडीको नाम त भन।
हेर्नुहोस् कस्तो छ मन्दिर, म खत्रै स्टाइलले सिनेमेटिक सहित देखाउँछु तपाईँलाई मन्दिरको view. Let's go for it. ल नुहा नुहा जा।
आजै गर्छु।
ल फाइनली हामीहरू चाहिँ आइसकेको गर्ने कस्तो दामी मन्दिरको अगाडि। हजुर यो त सुरुवात हो, अझै उता उता पर चाहिँ दामी दामी छ अरे होइन, हेर्नलाई भ्यूहरू पोइन्ट अझै अगाडि छ अरे कि यस्तो दामी दामी।
कहाँ छ दामी दामी? यसमा त जमानामा आएको दामी
ए पिङ पनि रहेछ, ऊ पिङ खेल्न जाऊँ केटा आऊ।
बा बाँधेर राखेछ पिङ।
ल चढ, ल सिरिस चढ्छन् गर, यी सिरिस चढ्छन्, ए मनिष चढ्छ, ऊ सिरिस चढ्छन्, ए यी सिकारी, ओए
अनिस सर्छ यहाँ।
यो चढ्न सक्छ मा, यो चढ्न सक्छ है।
सिकारी यी। ल यस्तो दामी रहेछ यहाँनिर मन्दिर। अब आयो हामी चाहिँ मन्दिर अगाडि चट्टी क्वालिटीमा।
यो मन्दिर चाहिँ नयाँ बनाइहालेको है।
यो पहिल्यै थियो त नयाँ आएको यो मन्दिर पहिल्यै थियो त्यहाँ।
ऊ त्यो मन्दिर त थियो बे। सधैँ म धेरै पहिला आएको यार यहाँ। मन्दिर माथि पनि थियो, त्यो पनि यत्रो हाइटमा भयो जस्तो लागेको छैन मलाई त्यो।
यो डिजाइन बनाएको नि मैले, डिजाइन बनाएर दिएको
के बनाएको मैले अरे?
यो यत्रो हाइटमा थियो र पहिला आउँदा नि थिएन बे।
हाम्रो केटाहरू चाहिँ अलिकति कमेडी कमेडी नै छन् कि फेरि। के बनाएको रे सिरिस मन्दिरको?
डिजाइन।
मन्दिरको डिजाइन नाम त लेख्दैन नि तिम्रो त यार।
सही हो। मन्दिर चाहिँ यही होला, चक्की क्वालिटीवाला।
राम्रो बनाएको रहेछ है, दुर्गा भगवान्को रहेछ क्या।
ल यो चाहिँ मन्दिर, यो अर्को मन्दिर, अनि यो चाहिँ हाम्रो ड्याम भयो।
नजिक जान त हरि रमाइलो रहेछ।
ए वा ड्याम, बवालवाला ड्याम छ यहाँ।
म पाइलट बन्छु, फोटो खिच्दैछु यस्तो घुमाएर क्या टाइटानिकको जहाज घुमाइदिएँ।
ल ल ल फोटो खिच्ने रे।
हामीले एकछिन यहाँ ह्यान्डल घुमाउँछौँ है, कहाँबाट ठ्याक्कै
ल ल ल ल ल ल केटा हो। ल अब चाहिँ यही हो यहाँको चाहिँ अलिअलि बस्ने ठाउँ पनि चक्क रहेछ, दामी हो नि त। वाउ
ए लक लागेको रहेछ यार।
ल ल ल घुमा जस्तो गराउन त ड्राइभर मामा इलो मोटर चलाउँदै। कुशल आज यहाँ फुङ्गाल त, यहाँ फुङ्गाल त एक लट।
आमा कसम डुबेर भन्दा नि पानी चिसो भएर करेन्ट लाएर मर्छु बे।
ओ my God, दामी छ ड्याम, दामी, यस्तो बवाल
ए राम, पानी त हरियो राखेको छ यार। पहिला त यत्रो अर्को त भयो जस्तो लाग्थेन मलाई त बे।
थियो बे, यस्तै थियो क्या ए त पहिला यस्तै त थियो। यो दामी ड्याम बवाल
खिया लगाइसक्यो कति वर्ष पुरानो।
मैले ख्याल गरेँ उतापट्टि सिँढी जस्तो थियो नि, हामी झरेर गएको थियौँ है उतापट्टि सिँढीबाट।
छ, त्यो पनि छ।
हो त्यहाँ जाऊँ बे।
ओ दामी, यस्तो हेर्न सक्नुहुन्छ दामीवाला चक्की क्वालिटीवाला। यहाँ कत्रो गिरै हुन्थ्यो, यत्रा यत्रा गिरै हुन्थ्यो यहाँ आउँदै जमानामा आउँदा चाहिँ।
गिरै त जापान।
अनि यही छ हौ।
पानी पनि खासै गहिरो त छैन क्या।
ल दामी, त दामीवाला भ्यू, वाउ बवाल।
खासै छैन।
अब सिरिज चाहिँ उहाँ छहारी मुनि गएर बस्यो नि। ल ठिक छ, यो पानी यहाँबाट चिचाइ हुन्छ होला जहाँ यता पनि त छ करै। सिरिस तिमी यहाँ फुङ्गा ल, फुङ्गाले बापत के उपहार? अनिस फुङ्गालो अन्त 1 लाख रुपियाँ। यो फुङ्गालो अन्त 1 लाख रुपियाँ। यता हेर त, यता हेर न, यता हेर, यता हेर।
नफुङ्गाल्ने अलि जाडो छ, जाडो छ क्या, जाडो नभएको त फुङ्गालो हुन्थ्यो क्या, जाडो छ, जाडोमा आउने कुरो होइन।
हो यो फुङ्गालो अन्त 1 लाख रुपियाँ। त्यही त हो नि, चाहियो 1 लाख रुपियाँको लागि फुङ्गाल्ने होला, फुङ्गाल
यहीँ 1 लाख लागि नफुङ्गाल्ने। सिँढी जस्तो थियो छैन त यार आजभोलि
छ कि अलि उहाँ हो कि? ल ठिक छ, अब चाहिँ हामी चक्क घुम्छौँ एकैछिन, हेर्नुहोस् अगाडि।
ए जमानामा फोटो खिचेको क्या हामी सानो सानो।
Let's go for it. चाहिँ ड्यामको पछाडि साइडतिरको स्ट्रक्चर आयो, टक्क यो दामी छ। अनि उहाँ यस्तो छ हालत।
यहाँ माछा पनि सोही होला नि यार, हामी त फेरि माछै खतरा हानिदिन्छौँ नि फेरि।
माछा पर्ने एक नम्बर मर।
अनि माछा त फेरि खतरा हान्न त हामी एक्सपर्ट हो। अनि अब चाहिँ यताबाट जाँदैछौँ हामी, अझै राम्रो राम्रो रमणीय दृश्यहरू बल्ल अब छ क्या यहाँ अगाडि होइन। यसलाई चाहिँ के भन्छ, यसलाई तिमीले के भन्छौ भन, यसलाई के भन्छौ? सीतासिङ्की होइन? तर होइन, यो यसलाई अर्कै नाम छ यसको।
रामभवानी मूर्ति
ए यता यस्तो राम्रो मूर्ति छ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। ल यो ठाउँमा आउन सक्नुहुन्छ कि आएर चक्की क्वालिटीमा घुमेर जान सक्नुहुन्छ।
ज्योति हाम्रो यो कुवा हो
अनि यही हो ल, यता मन्दिरहरू छन् दामी दामीवाला। हाम्रो चाहिँ केटाकेटीहरू चाहिँ अब यो जहाँसम्म शैक्षिक भ्रमण होला है, जहाँसम्म अब शैक्षिक भ्रमण हुनसक्छ। अनि यस्तो छ यहाँ, के हो यो? यो ल यति पढ्ने मन छ भने स्क्रिनसट गरेर चक्की क्वालिटीमा पढ्न सक्नुहुन्छ। अनि यहाँ आएर यसरी फोटो खिच्न सक्नुहुन्छ। यो त जताकतै हुन्छ, एउटा न एउटा ठाउँमा एउटा न एउटा चिजको हुन्छ। अनि यहाँ यही छ है, चक्क दामी। यता आएर चाहिँ यस्तो छ सपहरू। कुशल, भविष्यको तेरो बिजनेस पानीपुरी पसल।
पानीपुरी पसल।
ल हेर, तैँले भनेको सिँढी यहाँ हो कि?
ए अँ यार, यहाँ पो रहेछ यार सिँढी।
ल अब चाहिँ हामी एकैछिन घुमौँ, सिनेम्याटिक हेर्नुहोस्, घुम्छौँ, रमाइलो गरौँ।
ओ त्यहाँ गएर फोटो खिच्न पर्छ यार।
Let's go for it. यो ठाउँमा चाहिँ हामी दुईवटा होइन, हामी तिनवटा, त म सुदीप, कुनै टाइममा आएको थियौँ, यहाँ बसेर टक्क फोटो खिच्यौँ।
अँ जमानामा माया
फोटो अझै पनि छ होला कि होइन।
अहिले पनि छ बे फोनमा बे।
त त्यतिखेर चाहिँ अब बच्चा भन्दा नि बच्चा थिएन, बुढो यत्तिको एजमा भन्दा नि अब त्यहाँ कतिखेर आएको थिएँ मलाई लगभग 10-12 वर्ष अगाडि।
लगभग 17-18 वर्ष हुँदाखेरि आएको मनामी यार।
अनि आइयो, आएर टक्क रमाइलो गरियो।
ऊ त्यहाँ हो माया, ऊ त्यहाँ हो के, ऊ त्यहाँको सिँढीमा हो के, बन्द गरेको रहेछ, ऊ त्यहाँको सिँढीमा हो के।
ए अँ त्यहाँ हो, त्यहाँ चाहिँ नि बन्द गरेका रहेछ नि खास त्यहाँ हो न। सही हो, यो छ यो यहाँ।
म पनि अलिक केटा खान्थेँ
अनि यहाँ हो यस्तै छ है, हेर्न सक्नुहुन्छ। अनि उता चाहिँ दामी एउटा मन्दिर छ कि, अहिले मन्दिरको सिनेमेटिक त म गराउँछु तपाईँहरूलाई, बब्बाल देखाइदिन्छु। धेरै नसके पनि 15-20 सेकेन्डको सिनेमेटिक म दामी बनाएर देखाउँछु तपाईँलाई। राम्रो छ घुम्नको लागि। अनि यही हो घुम्नु। अब हाम्रो त्यही अब टक्क घुम्छौँ एकैछिन, अब सिनेमेटिक देखाउँछु म अगाडि बबाल क्वालिटीवाला। त्यहाँ अहिलेको सिनेमेटिक किन बनाएन भन्दा बच्चाहरूको चाहिँ ऊ चलिरहेको रहेछ। अनि के भन्छ अरे त, बच्चाहरूको घुमफिर भन्दा पनि अब ऊ होला नि त, शैक्षिक भ्रमण होला होइन र, शैक्षिक भ्रमण जस्तै के चलिरहेको रहेछ त्यो, त्यही भएर। ल चलो चलो ल, अब चाहिँ त्यहाँको हाम्रो विद्यार्थी दाजुभाइ बहिनी दिदी बहिनी जे थिए मिस म्याडमहरू सबै गइसक्नु भएको छ।
तर म्याडम चाहिँ दामी दामी थियो यार।
ए ऊ सिर्जनालाई हेर्न भन्न पर्ने खास यो भिडियो।
ए तेरी
अनि त्यही बेला हाल्ने हो, नो कट।
नआउँदैन
अनि ल अब चाहिँ हामी निक्लिँदैछौँ। अब बल्ल म तपाईँहरूलाई देखाउँछु हाम्रो
ए डिले कटाइस।
ए
अनि म्याडमहरू पुरै राम्रो थियो भन्नु खोजेँ मैले।
हो सही हो। ल दानपत्र अब चाहिँ बल्ल अब यहाँको हामीले सिनेमेटिक चाहिँ अब बल्ल गर्छौँ हामीले। ए भगवान्, हेर्न सक्नुहुन्छ, वाउ। ल अब यहीँभित्रको म अलिकति सिनेमेटिक तपाईँहरूलाई बब्बल सिनेमेटिकहरू देखाउँछु। अब सिनेमेटिकतिरै भेटौँ। हेर्नुहोस् अगाडि सिनेमेटिक, यसको फल्ट। ल अलिअलि सिनेमेटिक देखाइयो होइन, जस्तो आउँछ त्यस्तै सिनेमेटिक अब गरेर हल्का देखाइयो। अब तपाईँलाई अर्को राम्रो चिज देखाउँछु मैले, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो दामी पारामा माछा राख्नु रहेछ। अब यो माछा चाहिँ देखेको छैन राम्ररी होइन, यी यता पनि छन् रहु माछा। यी बगे भागे सबै चम्किन्छ नि। गोल्डन फिस पनि छन् नि, यी गोल्डन फिसहरू त राम्रोसँग देखेको छैन है माछा। यी ए माछा चाहिँ यहाँ नहाल्न पर्ने हो क्या वास्तवमा, अघि नै आखिर पछि यिनी माछा निकालेर मार्ने होलान्। तर ठिकै छ, जे होस् अब यहीँको कन्सेप्ट केही होला होइन, नमार्न नि पाए, आफ्नो आफ्नो विचार हो।
माछा त फिसिङ गर्ने हो यहाँ मगाउनु भनेर
ए ए यही छ। ल अब चाहिँ हामीले अलिकति फोटोसोटो हान्छौँ यहाँ, कचाक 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 अनि फोटोसोटो हानेर अनि बाँकी कुरा गरौँ ल। ठाउँ त बबालै छ, हेर्न सक्नुहुन्छ।
अनि सानोतिनो सानो मिठो सिनेमेटिक पनि हेर्नुभयो होला। सो अब चाहिँ हामीले फोटोसुट हान्छौँ अनि बाँकी कुरा गरौँला। Let's go for it. ल, कुशलको मास्टर सेफको भविष्यको बिजनेस।
ए, यहाँनिर नेट प्रफिट छ भगवान कसम।
ल ठिक छ, यही हो। अनि यहाँ अलिकति फेरि सानो मन्दिर रहेछ, अब यसलाई चाहिँ हामीले छुट्याएछौँ है, यसलाई चाहिँ छुट्याउनु भएन। अनि यही हो, त्यही हो ल।
वरुण देवता वरुण हो क्या वरुण।
अनि यही भयो। ल हेर न घर तिनीहरूलाई। अनि त्यही ल, विद्यार्थीहरू गयो होला नि भनेको नगएको रहेछ नि, यहीँ छ नि अझै केटाकेटीहरू। अनि दान अनि यस्तै छ ल। अनि ड्याम त्यही भइहाल्यो। अब चाहिँ यहाँबाट हामीले देखाउनु पर्ने दृश्यहरू अनि अब सिनेमेटिक सबै देखाइयो।
लाइनमा आउन, लाइनमा आऊ, लाइनमा।
अब चाहिँ हामी यहाँबाट अब फर्किनु पर्ने हुनेछ।
लाइनमा हिँड, लाइनमा लाग न, लाइनमा।
सो यहाँबाट यस्तै जान्छौँ हामी, अब यहाँबाट गएर घर फर्किन्छौँ। बाँकी घर पुगिसकेपछि भाइ के छ, हेलो भन्न भाइ त शर्मा यार।
भाइ भाइ, ए भाइ, हेलो हेलो त गर्छु, भ्लग बनिरहेको के
अनि त्यही होला, अब चाहिँ हामी यहाँबाट घरतिर फर्किन्छौँ। घर फर्किसकेपछि बाटो काम बाँकी जे हुन्छ खै
साला युट्युब च्यानलमा आउँछ है। गणेशजी, गणेशजी, गणेशजीलाई बिर्सिने हो यता भन नि, बिर्सिनु भयो।
खै। ए यहाँ त सानो मन्दिर चिटिक्कको गणेशको मूर्तिवाला पनि रहेछ है। ल ए ऊ हनुमान खै, योभन्दा ठुलो हनुमान त घरै छ, छोडिदियो।
हनुमानजी ठुलो वाला भित्र।
अनि त्यही होला, अब चाहिँ यो हनुमानजी भन्छ नि, यहाँभन्दा ठुलो हनुमान घरै छ भनेको कि।
ए घरै छ त 800 रुपियाँ, कहिले 800 रुपियाँ जितेको, त्यसलाई टाउको दुख्न छोडेको छैन।
अनि त्यही होला, अब चाहिँ यही हो, जति दृश्य देखाउन सकिन्छ जति दृश्य देखाइयो यति हो। त्यही भएर अब चाहिँ हामी यहाँबाट घरतर्फ जान्छौँ। घर गएर बाँकी अब के हुन्छ कस्तो हुन्छ अगाडि भिडियोमा देख्नु नै हुनेछ। सो त्यही होला, अब अगाडि बाँकी भिडियो बाँकी कुराकानी बादमा गरौँ ल। Let's go for it.